नमस्कार प्रिय साथीहरू, स्वागत छ प्रकाश पलाइट नेउपाने युट्युब च्यानलमा। यहाँ तपाईहरूले पाउनुहुनेछ शिक्षा, प्रेरणा, ज्ञान र सृजनात्मक सामग्री जो तपाईको अध्ययन र जीवनलाई अझ सहज र प्रभावकारी बनाउन सहयोगी हुनेछ। नियमित रूपमा नयाँ नयाँ भिडियोका साथ उपस्थित हुने बाचा गर्दै आउनुहोस् अब थम्बनेलमा उल्लेखित विषयवस्तुतर्फ प्रवेश गरौँ।
नमस्कार विद्यार्थी भाइबहिनीहरू र सम्पूर्ण दर्शकहरूलाई आजको यो शैक्षिक भिडियोमा स्वागत छ। म तपाईहरूको सामाजिक अध्ययन विषयको शिक्षक र मेरो साथमा हुनुहुन्छ मेरो एक जिज्ञासु विद्यार्थी।
नमस्कार सर, नमस्कार सबैलाई। म आजको पाठ सिक्न धेरै उत्साहित छु।
आज हामी सामाजिक अध्ययन विषयका तीन महत्त्वपूर्ण पाठहरू सामाजिकीकरण, पहिचान र हाम्रा राष्ट्रिय गौरवहरूबारे छलफल गर्नेछौँ। यो भिडियोको अन्त्यसम्ममा तपाईहरूले यी विषयहरूका आधारभूत अवधारणाहरू स्पष्ट बुझ्ने अपेक्षा गरिएको छ। आजको यो 15-20 मिनेटको भिडियोमा हामी यी तीनै विषयलाई क्रमशः बुझ्ने प्रयास गर्नेछौँ। सुरु गरौँ है त।
हुन्छ सर, म तयार छु।
ल, सबैभन्दा पहिले सामाजिकीकरणबाट सुरु गरौँ। सामाजिकीकरण भनेको के हो त? सरसर्ती भन्नुपर्दा यो एउटा यस्तो प्रक्रिया हो जसबाट व्यक्तिले समाजका नियम, मूल्य मान्यता र व्यवहारहरू सिक्छ र समाजमा घुलमिल हुन्छ। यस एकाइको अन्त्यमा तपाईहरूले सामाजिकीकरणको अवधारणासँग परिचित भई व्यवहारमा प्रदर्शन गर्न सक्षम हुनुपर्छ। अब सामाजिकीकरणका केही प्रमुख विशेषताहरू के के छन् त?
सर, सामाजिकीकरणका प्रमुख विशेषताहरूमा यो हस्तान्तरण हुने निरन्तर प्रक्रिया हो, समाजअनुसार फरक पर्ने, आधारभूत अनुशासन कायम गर्ने र मानवीय व्यवहारहरूको नियन्त्रण गर्ने पर्दछन्। यसलाई सम्झिन हनिसा आमा भन्ने सूत्र पनि रहेछ।
एकदम सही भन्यौ। यो हस्तान्तरण हुनु भनेको एउटा पुस्ताबाट अर्को पुस्तामा ज्ञान, सिप र मूल्य सर्दै जानु हो र यो हाम्रो जीवनभर चलिरहने प्रक्रिया हो। अब यसको महत्त्वबारे कुरा गरौँ। सामाजिकीकरण किन महत्त्वपूर्ण छ त? यसले हामीलाई समाजमा कसरी बाँच्न सिकाउँछ?
सर, सामाजिकीकरणले सभ्य समाजको निर्माण गर्न, व्यक्तिलाई सामाजिक भूमिकाका लागि तयार गर्न, मूल्य मान्यता कायम गर्न, सामाजिक सिपको विकास गर्न, व्यक्तित्व विकासमा मद्दत गर्न र समाजमा घुलमिल हुन मद्दत गर्छ। यसलाई सम्झिने सूत्र ब्यनु भूस घुसी भनिएको छ।
एकदम सही। यसले हामीलाई समाजको सक्रिय र जिम्मेवार सदस्य बन्न मद्दत गर्छ। अब सामाजिकीकरणका माध्यम वा निकायहरू के के हुन् त? अर्थात् हामीले कसरी सामाजिकीकरण सिक्छौँ?
सर, सामाजिकीकरणका माध्यमहरू दुई प्रकारका छन्: प्राथमिक माध्यम प्राइमरी एजेन्ट्स र द्वितीय माध्यम सेकेन्डरी एजेन्ट्स। प्राथमिक माध्यमहरूमा परिवार, छिमेकी, दौतरी समूह र नातेदार पर्दछन्।
सही हो। हामीले सबैभन्दा पहिले यही माध्यमबाट सिक्छौँ। अनि द्वितीय माध्यमहरूमा के के पर्छन् त?
द्वितीय माध्यमहरूमा शैक्षिक संस्था, विद्यालय, विश्वविद्यालय, सामाजिक सङ्गठन, सद्र संस्था, टोल सुधार समिति, क्लबहरू, राजनीतिक संस्था, राजनीतिक दल, धार्मिक संस्था, मठ मन्दिर, गुम्बा, मस्जिद र व्यावसायिक संस्था, व्यापारिक समूह, बैंक तथा वित्तीय संस्था पर्दछन्।
धेरै राम्रो। अब सामाजिकीकरणका तत्त्वहरू के के हुन्? यी तत्त्वहरू सामाजिकीकरण गराउने मुख्य औजारहरू हुन्।
सर, सामाजिकीकरणका तत्त्वहरू भाषा, मूल्य शिक्षा, सामाजिक अन्तर्क्रिया, सहयोग, प्रेम र स्नेह, गैरशाब्दिक सञ्चार र सामाजिक वातावरण हुन्।
ठिक छ। तर कहिलेकाहीँ सामाजिकीकरणको प्रक्रियामा बाधा पनि आउन सक्छ। सामाजिकीकरणमा बाधा सिर्जना गर्ने तत्त्वहरू के के हुन् त?
सामाजिकीकरणमा बाधा सृजना गर्ने तत्त्वहरूमा भाषा र सामाजिक सांस्कृतिक परिवेशको ज्ञानको अभाव, विभेद, द्वन्द्व, डर र प्रविधिमा बढी समय खल्चिनु पर्दछन्।
एकदम सही। अहिलेको सन्दर्भमा प्रविधिको अत्याधिक प्रयोग पनि एउटा ठूलो चुनौतीको रूपमा देखिएको छ। धेरै समय फोन वा कम्प्युटरमा बिताउँदा हामी सामाजिक अन्तर्क्रियाबाट टाढा हुन सक्छौँ। सामाजिकीकरणको यो खण्डबाट हामीले समाजका सम्बन्धित पक्षहरूको पहिचान, सम्मान, संरक्षण र सम्वर्धन गर्ने ज्ञान पाएका छौँ। अब अर्को महत्त्वपूर्ण पाठ पहिचानतर्फ लागौँ। पहिचान भनेको के हो त?
तिमी आफैलाई चिनाउनु पर्यो भने के के कुराहरू भन्छौ? जस्तै तिम्रो नाम, बसोबास गर्ने ठाउँ, भाषा, धर्म, लिङ्ग आदि। यी सबै कुराले हाम्रो पहिचान बनाउँछन्।
हो सर, पहिचानले व्यक्ति वा समूहको परिचय दिन्छ।
एकदम। पहिचानका विविध स्वरूपहरू के के छन् त?
पहिचानका विविध स्वरूपहरूमा राष्ट्रिय पहिचान नेपाली, भारतीय, अमेरिकन, प्रजातीय पहिचान ककेसियन, मङ्गोलियन, जातीय पहिचान ब्राह्मण, क्षेत्री, जनजाति, दलित, धार्मिक पहिचान हिन्दू, बौद्ध, इस्लाम, लैङ्गिक पहिचान महिला, पुरुष, लैङ्गिक अल्पसंख्यक, क्षेत्रीय पहिचान मधेसी, पहाडी, हिमाली, भाषिक पहिचान नेपाली, मैथिली, भोजपुरी र पेसागत पहिचान शिक्षक, वकिल, डाक्टर आदि पर्दछन्।
धेरै राम्रो लिस्ट। यीमध्ये धार्मिक र लैङ्गिक पहिचान अलि विस्तृत रूपमा हेरौँ है त। धार्मिक पहिचान भनेको के हो त?
मेरो धर्म यो हो, मेरा धार्मिक आधारहरू र परम्परा यी हुन् भनी स्वतन्त्रपूर्वक अभ्यास गर्न पाउनु नै धार्मिक पहिचान हो।
नेपालमा धार्मिक पहिचानको संरक्षणका लागि के कस्ता पहलहरू भएका छन् त?
नेपालको संविधानको धारा 4 ले नेपाललाई धर्मनिरपेक्ष राज्य घोषणा गरेको छ। धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता जनाउँछ। प्रत्येक धार्मिक सम्प्रदायलाई धार्मिक स्थल तथा धार्मिक गुठी सञ्चालन र संरक्षण गर्ने हक छ। कसैले धर्म परिवर्तन गराउने वा अर्काको धर्ममा खलल पुर्याउने काम वा व्यवहार गर्न गराउन हुँदैन। त्यस्तो कार्य कानुन बमोजिम दण्डनीय हुन्छ।
धेरै राम्रो जानकारी। यसले नेपालमा धार्मिक सहिष्णुतालाई प्रवर्धन गरेको छ। अब लैङ्गिक पहिचान, जेन्डर आइडेन्टिटीबारे कुरा गरौँ। पहिचान र लैङ्गिक पहिचानबारे कुरा गरौँ। कुनै पनि व्यक्ति महिला, पुरुष वा त्यसबाहेक अन्य भएको अनुभूति नै लैङ्गिक पहिचान हो। पहिले महिला र पुरुष दुईवटा लिङ्ग हुन्छन् भन्ने मान्यता थियो, तर कतिपय व्यक्तिहरू हुर्कदै जाँदा आफू जन्मेको लिङ्गभन्दा फरक भएको अनुभूति गर्छन्।
हो, ठिक भन्यौ सर। जन्मिँदा जुन लिङ्ग लिएर जन्मेको हुन्छ त्यही लिङ्ग कायम रहने व्यक्तिलाई स्वलिङ्गी सिसजेन्डर भनिन्छ।
र आफू जन्मिँदाभन्दा फरक लिङ्गको भएको अनुभूति हुने व्यक्तिलाई पारलैङ्गिक व्यक्ति, ट्रान्सजेन्डर व्यक्ति भनिन्छ। पारलैङ्गिक व्यक्तिहरूमा लेस्बियन, गे, बाइसेक्सुअल, ट्रान्ससेक्सुअल, इन्टरसेक्सुअल र क्वेस्चनिङ पर्दछन्। यी सबैलाई समेटेर LGBTQ+ भनिन्छ।
यो जानकारी धेरै महत्त्वपूर्ण लाग्यो सर। नागरिकतामा यौनिक अल्पसंख्यक लेखिएको पाइन्छ। यो लैङ्गिक पहिचानसँग सम्बन्धित रहेछ।
एकदम। यसरी नै हाम्रो समाजमा विविधताहरू छन् र ती सबैको सम्मान गर्नु हाम्रो कर्तव्य हो। अब अन्त्यमा पहिचानको महत्त्व के छ त?
पहिचानले व्यक्ति वा समूहको परिचय दिन्छ, अपनत्व बोध गराउँछ, अधिकार र अवसरप्रति सचेत गराउँछ र सम्मानको बोध गराउँछ।
एकदम। यसले गर्दा हाम्रा सामाजिक सांस्कृतिक विविधताको पहिचान र सामाजिक एकता संरक्षण गर्न र हाम्रा राष्ट्रिय गौरवको पहिचान र सम्मान गर्न मद्दत पुग्छ। ल, अब हामी तेस्रो र अन्तिम खण्ड हाम्रा राष्ट्रिय गौरवहरू, our national ग्लोरिजतर्फ लागौँ। राष्ट्रिय गौरव भन्नाले के बुझिन्छ?
कुनै पनि राष्ट्रलाई विश्वसामु चिनाउने प्राकृतिक वा सांस्कृतिक सम्पदा, गौरवमय इतिहास, प्रभावशाली व्यक्तित्व आदिलाई राष्ट्रिय गौरव भनिन्छ।
एकदम सही। नेपालका गौरवहरू के के हुन् त? केही उदाहरण दिन सक्छौ?
नेपालका राष्ट्रिय गौरवहरूमा सांस्कृतिक विविधता, नेपालीको वीरता, पृथक खालको नेपालको झण्डा, नेपालको नयाँ राष्ट्रिय गान, लुम्बिनी, पशुपतिनाथ र जानकी मन्दिर आदि पर्दछन्।
यी गौरवहरूलाई छोटकरीमा बुझौँ है त। सर्वप्रथम सांस्कृतिक विविधता। नेपालमा कस्ता कस्ता विविधता पाइन्छन्?
नेपालमा प्रजातिगत आर्यन, मङ्गोलियन, धार्मिक हिन्दू, बौद्ध, इस्लाम, किराँत, भौगोलिक मधेसी, पहाडी, हिमाली र भाषिक भोट बर्मेली, भारोपीय विविधता छन्। एउटै भूगोलभित्र फरक फरक संस्कृतिहरू रहेको अवस्थालाई बहुसांस्कृतिकता भनिन्छ।
एकदम सही। हाम्रो देश साँच्चीकै विविधताले भरिएको छ। अब नेपालीको वीरता, भ्यालर अफ the Nepalese. नेपालीको वीरता। विश्वमा नेपालीलाई वीर साहसीको रूपमा चिनिन्छ।
यसको कुनै उदाहरण दिन सक्छौ?
सर, नेपाल अङ्ग्रेज युद्ध सन् 1814 देखि 1816मा घरेलु हतियार बोकेका नेपालीहरूले विशाल र आधुनिक हतियारले सुसज्जित अङ्ग्रेजी फौज विरुद्ध डटेर लडेका थिए। साथै प्रथम र दोस्रो विश्वयुद्धमा बेलायतको तर्फबाट लडेका नेपाली वीरहरूले अदम्य साहस प्रदर्शन गरेका थिए। संयुक्त राष्ट्रसङ्घको शान्ति स्थापनामा नेपालको महत्त्वपूर्ण भूमिका छ।
गर्व लाग्छ है, नेपालीहरू आफ्नो साहसका लागि विश्वभर चिनिन्छन्। अब हाम्रो राष्ट्रिय झण्डा। हाम्रो राष्ट्रिय झण्डा देशको राष्ट्रिय पहिचान हो। यसको केही विशेषता बताउन सक्छौ?
हाम्रो राष्ट्रिय झण्डा दुई त्रिकोण मिलेर बनेको छ। आधारमा रातो र किनारामा निलो छ। तल रहेको सूर्य र माथिल्लो भागमा रहेको चन्द्रमाले नेपालीहरू सार्वभौम र वीर छन् भन्ने सङ्केत गर्छ। रातो रङले नेपालीहरूको विश्वप्रसिद्ध वीरताको प्रतीक हो भने निलो रङले शान्तिप्रिय र अहिंसावादी नेपालीको प्रतिनिधित्व गर्छ।
यसको सम्मान कसरी गर्ने त?
झण्डालाई उँचो राखेर प्रयोग गर्नुपर्छ। राष्ट्रिय विपत्ति बाहेक झण्डा झुकाउनु हुँदैन, कम्मरभन्दा मुनि बोकेर हिँड्नु हुँदैन र राष्ट्रिय झण्डा उल्टो चन्द्रमा तल पर्ने गरी राख्न।
एकदमै महत्त्वपूर्ण जानकारी। अब राष्ट्रिय गान, नेसनल एन्थम, यसका रचनाकार र सङ्गीतकार को हुन्?
राष्ट्रिय गान देशभक्तिपूर्ण साङ्गीतिक रचना हो जसले देशका जनताको इतिहास, परम्परा र सङ्घर्षको प्रतिनिधित्व गर्छ। यसका रचना प्रदीप कुमार राई बैकुलमाइला हुन् भने सङ्गीत अम्बर गुरुङले दिनुभएको हो।
धेरै राम्रो। अब केही प्रमुख सांस्कृतिक तथा प्राकृतिक गौरवहरूका बारेमा संक्षिप्तमा बुझौँ। पशुपतिनाथ मन्दिर नेपालको प्रमुख हिन्दू धार्मिक तीर्थस्थल। यो प्यागोडा शैलीमा बनेको छ। सन् 1999मा युनेस्को विश्व सम्पदा सूचीमा समावेश भएको थियो। सगरमाथा, माउन्ट एभरेस्ट, विश्वका 14वटा 8000 मिटरभन्दा बढी उचाइका हिमालमध्ये 8वटा नेपालमा छन् र सगरमाथा तीमध्ये एक हो। यसको उचाइ 8848.86 मिटर छ। सन् 2023मा सगरमाथा आरोहणबाट देशले लगभग 13 अर्ब रुपियाँ आम्दानी गरेको थियो। यो हाम्रो आर्थिक गौरव पनि हो। लुम्बिनी, भगवान गौतम बुद्धको जन्मस्थल। यो विश्वभरिका बौद्ध मार्गीहरूको लागि पवित्र तीर्थस्थल हो। ईसापूर्व 249मा सम्राट अशोकले यस ठाउँको भ्रमण गरेका थिए। जानकी मन्दिर, यो सबैभन्दा ठूलो मन्दिर मुगल शैलीमा बनेको छ। यसलाई नौलखा मन्दिर पनि भनिन्छ, किनकि यसको निर्माणमा 9 लाखभन्दा बढी चाँदीका असर्फी प्रयोग भएको थियो। मन्दिर परिसरभित्र मस्जिदको उपस्थिति नेपालमा धार्मिक सहिष्णुता रहेको प्रमाण हो।
वाव सर, यी सबै कुराले हाम्रो राष्ट्रलाई विश्वसामु चिनाउन ठूलो भूमिका खेल्छन्। यो धेरै गर्वको विषय हो।
एकदम। आजको यस भिडियोमा हामीले सामाजिकीकरणका विशेषता, महत्त्व, माध्यम र बाधा, पहिचानका विविध स्वरूप, धार्मिक र लैङ्गिक पहिचानको महत्त्व र हाम्रा राष्ट्रिय गौरवहरू जस्तै सांस्कृतिक विविधता, नेपालीको वीरता, राष्ट्रिय झण्डा, राष्ट्रिय गान र प्रमुख स्थलहरूका बारेमा छलफल गर्यौं।
यो छलफल धेरै फलदायी भयो सर। मैले धेरै नयाँ कुराहरू सिक्न पाएँ र मेरा धेरै जिज्ञासाहरू पनि मेटिए।
खुसी लाग्यो। र अन्तमा विद्यार्थीहरूका लागि एउटा परियोजना कार्य पनि छ। तपाईहरू समूहमा विभाजित भएर लैङ्गिक पहिचान, जानकी मन्दिर, नेपालको पुरानो र नयाँ राष्ट्रिय गान वा भाषिक पहिचान मध्ये कुनै एक विषयमा इन्टरनेटबाट थप तथ्य सङ्कलन गरी कक्षामा प्रस्तुत गर्न सक्नुहुन्छ। यो कार्य बुझाउने अन्तिम मिति 4 दिनको छ।
हुन्छ सर, हामी अवश्य गर्नेछौँ।
आजको लागि यति नै। हामीलाई हेर्नुहुने सम्पूर्ण दर्शकगण र मेरो विद्यार्थी स्टुडेन्टलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि भेटौँला।
यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। अझ रोचक र उपयोगी सामग्रीहरूका लागि कृपया च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोस्। तपाईहरूको सुझाव र प्रतिक्रिया मेरो लागि निकै मूल्यवान छन्। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।